नमस्कार दाजुभाइहरू अनि दिदीबहिनी आमा बुवाहरू, अनि तपाईहरु के गर्दै हुनुहुन्छ आफ्नो जिन्दगीको कामको दौड भाग कृपया एकैछिन विश्राम गरिकन यो भिडियोहरू हेर्दै जानुहोस्। म खिमराज प्युठानी हजुरलाई हरेक ठाउँको हरेक जग्गाको नयाँ नयाँ दृश्यहरू म देखिरहेको छु। र आज म प्युठान जिल्ला पूजा गाविस धनमुडा भन्ने जग्गानेर म आइरहेको छु र यसै हाम्रा ज्येष्ठ नागरिक आमा हुनुहुन्छ। पुरानो अहिलेको जमानामा यस्तो ज्येष्ठ नागरिक देख्न हामी कम पाउँदछौँ र यहाँ आमासँग मिलेर हामी खुसी नै लागिरहेको छ र उहाँले आफ्नो जिन्दगीको इतिहास उहाँले बताउनुहुन्छ। अनि उहाँका छोरछोरी कति छन्, उहाँको उमेर कति भयो, उहाँले जिन्दगीमा के के गर्नुभयो, के गर्दै आउनु भएको छ भन्ने म तपाईँको माझमा देखाउन लागिरहेको छु। र अब आमाबाट केही परिचय लिउने अब सुरुवात हामी गर्दैछौँ।
नमस्ते भन्नुहोस्।
अनि ढोक्छ आमा,
आशीर्वाद छ छोरा,
अनि सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि हजुरको शुभ नाम बताउनुहोस् त।
मेरो मनिषा देवी।
मनिषा देवी हो।
हजुर।
अनि हजुरको जन्म कति सालमा भयो?
जन्म त मेरो 80 वर्ष भएको र अब कति सालमा भयो थाहा छैन।
ए 2 साल, तपाईँको 2 सालमा जन्म भएको रहेछ।
हजुर।
अनि ठिक छ, ठिक छ। अनि हजुरको माइत कहाँ हो?
मेरो माइत लिबाङ 8 नम्बर, ए 4 नम्बर हो।
अनि माइतमा तपाईँहरू कति बहिनी हुनुहुन्छ त?
हामी 4 बहिनी छौँ, छोरा छैनन्, 4 बहिनी छौँ।
नपक्रियो है, नआत्तिकन।
अनि तपाईँहरूको दिदी बहिनी कहाँ कहाँ बिहा भएको छ त?
एउटी यहीँ, दुईटी पूजा, दुईटी लिबाङ।
ए ठिक छ, ठिक छ। अनि हजुरको यहाँ बिहा भएको कति वर्ष भयो आमा?
आबोले हेर्नु यहाँ बसेर हेर्नुहोस् त, बसेर दुईटी पूजा।
यहाँ बिहा भएको अब 36 वर्ष भयो भने 36 सालमा आइपुग्ने
हजुर सुन्छु कि भन्छ, कान सुनेन
ए 36 वर्ष भयो।
कति।
अनि हजुरका चाहिँ छोराछोरी कति हुनुहुन्छ त?
मेरा छोराछोरी 12 जना छन्, 4 छोरा 8 छोरी।
ए 4 भाइ छोरा 8 बहिनी छोरी।
हजुर।
दर्शकवृन्द हेर्नुहोस्, यत्र छोरछोरी 12 भाइना छोरछोरी जन्माउनु भयो। उस जमानामा कसरी हुर्काउनु भयो हामी अचम्मै परिरहेका छौँ। अहिलेका जमानाका मान्छेले एउटा दुईवटा छोरछोरी मुस्किलसित चाहिँ हुर्काइरहेका छन्।
तिनीको मात्रै
र अनि हजुरका चाहिँ नाना दिन कति छन्
यता 12 भेट्ने त भनौँ,
चुप चुप
त?
कोहीले सिधा भएको नि।
चुप। यहाँ क्याच हुन्छ कि तिमीहरू बोलेको पनि।
नानातिना त 36वटा छन्।
खोटी
36 नाना दिन होइन? हो, 36 नाना दिन।
हजुर।
अनि हजुर 36 नाना दिन एकदम तपाईँ भाग्यमानी हुनु रहेछ। 12 भाइना छोरछोरी 36 भाइना नाना त्यहाँ देख्नुभयो, हामी एकदम खुसी नै लागिरहेको छ। अनि हजुरले जिन्दगीमा के के पहिले के के काम गर्नुभयो, दुख सुख तपाईँलाई के के व्यवहार्नुभयो त?
दुख सुख त पानी बोकेर खाइयो, पिसेर खाइयो, कुटेर खाइयो। अब त्यही अन्न पानी नपाएर अब हामीले त साग सिस्नो
अनि बिहान कति बजे राति कति बजे उठ्नुहुन्थ्यो, पानी कहाँ कहाँ लिनुहुन्थ्यो, घाँस कहाँ कहाँ गर्नुहुन्थ्यो?
बिहान त 1 बजी उठेर पिस्ने कुट्ने, अन्त 15 जाने पानी ल्याउने, रातारात बिहान 6 बज्दा पानी 15 गरेर फेरि घाँस दाउरा गइन्थ्यो।
ए अनि त्यसो तपाईँहरूको जमानामा खाना के के खाना हुन्थ्यो, अन्नका पानी के के हुन्थ्यो त खाना?
के के खाना हुने, मुही दुध धेरै खाइयो, घिउको भुटुन खाइन्थ्यो, त्यो तोरी तेलको भुटुन खाइन्थ्यो।
पेटभरि ढिँडो पनि होइन भने पेटभरि मासु।
अनि अहिले पेटभरि मासु पनि अब खाइयो भनौँ।
नगर, त्यो सबै बोलेको यहाँ सुनिन्छ क्या।
जमानामा 10 रुपियाँको आउँथ्यो धेरै, एक डाला 5 पैसा जाने डालाभरि आउँथ्यो, त्यो पनि खाइन्थ्यो। बाँकी हामीले धान चामल अब आफ्नो खेतीमा जे उब्जिन्छ त्यही खाइयो। आँटो ढिँडो, जौको आँटो सातु खाइयो। त्यही खाएर बसेका पनि अहिले भात पकाउँछन्, भात कुकुरले पनि खान्न, मलाई पनि गनाउँछ, मिठो हुन्न। अब के गर्ने, त्यस्तै छ।
अहिले तपाईँलाई पहिले दुःख भए पनि अहिले तपाईँलाई चाहिँ सुखै नै छ होइन?
अहिले त सुखै छ, सुखै छ। मकै घरै छन्, आँटो घरै छ, पिठो घरै छ। उहिला खोजेर खाइयो, निकालेर खाइयो। 12 भन्दा छोराछोरी हुर्काउन जतिको खाइयो, साग सिस्नाले पनि पुगेन, निहुरो डौँडीले पनि पुगेन। अब के गर्ने, त्यस्तै भयो। अहिले अब भातै भात, भातै भात खान्छन्, अन्डा खान्छन्, झिउझिउ खान्छन्। अहिलेकाले सोयाबिन भन्छन्, त्यो खान्छन्। मलाई त्यही मिठो हुन्न।
अनि तपाईँ जो उयो चाहिँ त्यो बजार जान्थे, त्यहाँ जाने खरकाटा नाका भन्ने, बजारमा जाने बुटोल झन्ने भन्ने, त्यो तपाईँ जानुभएको जानु भएन?
गएँ, नाका पनि गएँ, बुटोल पनि गएँ, पाल्पा पनि गएँ, कृष्णनगर पनि गएँ, उहाँ यता बहादुरगञ्जतिर पनि गएँ, कोइलाबास पनि गएँ। जान त गएँ, जहाँ कतै गएँ। नुन बोकेर ल्याएँ, 10 मन नुन लिएर आइपुगेँ।
ए 10 महिनाहरू। अनि कति दिनको आउनुहुन्थ्यो त्यो?
8 दिनका, 9 दिनका, 7 दिनका आउँथ्यो।
उसले 8-9 दिनको आउनुहुन्थ्यो। तपाईँलाई धोउनुहुन्थ्यो त्यत्रो भारी बोक्दाखेरि?
दुईतिर खकन लाएर बोकेर हिँड्थ्यौँ। अब के गर्ने, खाना परिहाल्यो। 7 दिन लाएर 5 पाथी 12 मन नुन लिएर आउने। अब ल्याउनेले त 9-10 पाथी पनि ल्याए, नसक्नेले अब जति ल्याए ल्याए, भारी बोक्ने हिँड्नु, खर्काट्ने हिँड्नु, अब के गर्ने,
दर्शकबिन, आमाले आफ्नो पुरानो दुःख सुखको इतिहास बताउनु भयो, हामीलाई खुसी नै लाग्यो। अब आमाले एउटा आफ्नो पुरानो गीत पनि गाउनु नै छ र तपाईँहरूलाई हामी यो भिडियो सार्वजनिक गर्नेछौँ। ल एउटा गीत गाउनुहोस् है आमा, ल ल ल गाउनुहोस् गाउनुहोस्, ल ल गाउनुहोस्, हजुरले गाउनुहोस्।
जान्दैन कि के हो। ए हा बिरा
त आफूले उता लगाएको यार,
हो
उता लाउनु त तपाईँले।
परिलाई बाट ए पाती पैरा हो भलाई नानीलाई सल्लाह कहिले हो मान्नु नै भयो मलाई हो कि हो कसलाई नानीलाई। ओ मेरो जमानामा त यस्तै गाउँथेँ, 80 वर्ष भएँ, अहिले त थाहा छैन कस्ता गाउँछन् भन्ने, अहिले त थाहा छैन। मेरो जमानामा यही गीत गाउँथेँ।
धन्यवाद, आमाले आफ्नो दुःख सुखको कुरा पनि गर्नुभयो, पुरानो जमानाको गीत पनि गाउनुभयो। दर्शकबिन, यो भिडियोलाई जति सक्दो तपाईँले लाइक र सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भनी
गीत सुनेर पनि भयो, गीत सुनेर पनि भयो।
कान ढाङ्गो भेल हुन्न
म आशा राखिरहेको छु। अनि धन्यवाद आमा, तपाईँले आफ्नो दुःख सुखको गीत पनि गाउनुभयो, आफ्नो दुःख सुखको जिन्दगीको कहानी पनि बताउनु भयो।
हुन्न त्यति हुन्न।
अनि जस्तो तपाईँको चाहिँ 12 महिना छोरछोरी 34 35 बाना नाना दिन आउँदा तपाईँले चाहिँ कति पाती चामल पकाउनुहुन्छ त?
खै बा मेरो त अब जम्मै जम्मा हुने हो भने त 5 पाती चामलले पुग्दैन। अब लाजमी त कता कति छोडेर आउने हो भने 3 पातीसम्म पाक्छ।
एकदम खुसी नै कुरा हो, भाग्यमानी हुनुहुँदो रहेछ तपाईँ। तपाईँको जिन्दगीलाई एकदम खुसी नै मिलोस् भन्ने हामी आशै भगवान्प्रति हामी आशा राखेका छौँ। र अरू केही भन्नु छ भने भन्नुहोस्।
खै बा अब के भन्नु र के भन्नु छ, अहिले त 4 भाइ छोरा छन्, 12 भाइ ए 4वटी
किन हरो योमा यस्तो होर्नु
होरो लाउँछन् र त साउनमा र असारमा त,
बुहारी छन्।
रातो छैन तर
अब मलाई राम्रै छ, धन कमाउँछन्, यताउति गरेका छन्, मलाई सुखै छ, सन्चै छ,
असारमा त होरो लाउँछन्, असार र साउनमा त होरो लाउँछन्।
ए जमाना हेर
अहिले राम्रै छ। उहिला जिउ दुःख पानी पाएँ, अहिले त राम्रो छ। 4वटी बुहारी छन्, 4वटा छोरा छन्, तिनका नानातिना छन्, छोरीहरू पनि ज्वाइँहरू 8वटै छन्, एउटा कम्फर्ट भए सब 7वटै ज्वाइँ छन्, 7वटै छोरी छन्, 8वटी छोरी छन्, 7वटा ज्वाइँ छन्, एउटा कम्फर्ट भयो त्यति।
चलो, हजुरलाई जिन्दगीमा सुखै मिलोस् भन्न चाहिरहेछौँ।
कति
सातवटा
दर्शकबिन, यतिन्जेल यहाँ आमाले आफ्नो दुःख सुखको कहानी बताउनु भयो, छोटो मिठो आफ्नो पुरानो आफ्नो भाकाको गीत पनि गाउनुभयो।
टिमसुरको दही हुन्न, टिमसुरको दही मर्नु छ।
उहाँलाई पनि धन्यवाद दिँदै म खेमराज प्युठानी तपाईँको माझबाट बिदा हुन अनुमति लिन्छु।
आठवटा हाम्रो होइन।
अर्को भिडियोमा प्रतीक्षामा बस्नुहोला। नमस्कार।